नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। आज म तपाईहरुलाई लक्ष्मी सनराइज ब्याङ्कको नगद चेक जम्मा भाउचर कसरी भर्ने त्यसको बारेमा जानकारी दिन गइरहेको छु। यदि थाहा छैन भने यो भिडियो तपाईको लागि एकदमै युजफुल हुनेछ। साथीहरू, सबभन्दा पहिला हामीले यहाँ चाहिँ डेट अफ बर्थ यानि कि डेट लेख्नु पर्ने हुन्छ। अब तपाईले कति कुन दिन कति गते, मतलब कति गते भाउचर भर्दै हुनुहुन्छ, यहाँ चाहिँ मिति लेख्नु होला। यहाँ छ मिति, यहाँ छ मिति, यहाँ हेर्नु होला मिति छ। त्यसपछि यहाँ लेख्नु होला 2000, यतातिर 2083, जस्तै यहाँ छ, यहाँ भर्नु होला 2083। त्यसपछि चाहिँ जस्तै आज 2 गते, 3 महिना, 03, 3 महिना 2 गते, यहाँ गते लेख्नु होला। यो महिना चाहिँ यो गते। त्यसपछि ब्रान्च, अब कहाँको ब्रान्च हो, यहाँ चाहिँ ब्रान्च लेख्नु पर्ने हुन्छ। अब जस्तै सुखद ब्रान्च छ, त्यसपछि यहाँ ब्रान्च लेख्नु होला। यहाँ ब्रान्च जस्तै सुखद ब्रान्च, सुखद ब्रान्च। त्यसपछि यहाँ चेक हो कि भाउचर हो त्यो चाहिँ लेख्नु पर्ने हुन्छ। यहाँ अब चेक छ भने चेकमा क्लिक गर्नु होला। नगद छ भने नगद, नत्र चेक, मतलब क्यास छ भने क्यास। अब भाउचर चेकबाट गर्दैन भने चेकमा गर्नु होला, नत्र क्यास पैसा छ भने पैसामा क्यासमा क्लिक गर्नु होला। त्यसपछि यति गरिसकेपछि हाम्रो चाहिँ खातावालाको नाम, यहाँ खातावालाको नाम चाहिँ, अब खातावालाको नाम
ABC, यहाँ खातावालाको नाम हुन्छ। त्यसपछि यहाँ एकाउन्ट नम्बर छ नि, एकाउन्ट नम्बर, यहाँ खाता नम्बर लेख्नु पर्ने हुन्छ ब्याङ्कको टोटली यहाँसम्म। त्यसपछि हाम्रो चाहिँ एमाउन्ट, यहाँ चाहिँ एमाउन्ट लेख्नुपर्ने हुन्छ। जस्तै म लेख्छु 20,000, यहाँ 20,000 लेख्नु होला, जति छ त्यति लेख्नु होला तपाईँको पैसा। त्यसपछि यहाँ हेरेर एमाउन्टसम्म यहाँ छ, यहाँ 20,000 गर्नु होला। त्यसपछि अक्षर रूपी, अक्षर रूपी यहाँ अक्षर रूपी छ नि, त्यसमा 20,000 मात्र लेख्नु होला। त्यसपछि यति गरिसकेपछि खातावाला स्वयं उपस्थित हुन्छ भने यस गर्नु होला, नत्र नो। यति गरिसकेपछि हामीले चाहिँ अब यहाँ कतिको नोट कतिवटा छ यहाँ हेर्नु होला। अब मसँग छ हजारको नोट 15वटा, 15वटा। त्यसपछि 500को नोट 10वटा, यहाँ लेख्नु होला 15,000। त्यसपछि यहाँ 5,000। त्यसपछि यहाँ जम्मा छ नि कुल यहाँ 30,000 लेख्नु होला। यति गरिसकेपछि हामी चाहिँ यहाँ केही गर्नु पर्दैन। हामीले एकाउन्ट छ, स्वयं खातावालाको नाम, स्वयं खाता नम्बर यहाँ छाप्नु होला। त्यसपछि एउटा यहाँ बुझिलिने चाहिँ यहाँ जम्मा गर्नेको दरखास्त यहाँ एउटा हेर्नु होला, जम्मा गर्नेको दरखास्त छ यहाँ, जम्मा गर्नेको दरखास्त, त्यसपछि जम्मा गर्नेको नाम, त्यसपछि समर्पण भयो। यति गरिसकेपछि हामीले यो भाउचर चाहिँ पूर्ण हुन्छ।